कार्यकर्ताले उहाँहरूलाई कुटपिट गरिरहनु भएको छ घुसपैठ भएको आरोपमा। यहाँ मान्छे मर्ने स्थिति बनिसकेको छ, मान्छे मर्ने स्थितिमा बनेको पुगेको छ। दर्शक देख्न सकिन्छ यति अवस्था, यति बिजोग अवस्था बनेको छ। देख्न सकिन्छ यो गाडीमाथि प्रहार भएको छ, गाडीमाथि ढुङ्गामुढा भएको छ। यहाँ देख्न सकिन्छ, ओहो गाडी फुटेको छ। यहाँ ढुङ्गामुढा गर्ने र निजी सम्पत्तिमा तोडफोड गर्नेलाई यहाँ प्रहरीले पक्राउ गरेको छ। देख्न सकिन्छ, यहाँ नेपाल प्रहरीले देख्न सकिन्छ। ओहो ढुङ्गामुढा सुरु भएको छ, ढुङ्गामुढा सुरु भएको छ। दर्शक देख्न सकिन्छ यो एमालेका कार्यकर्ताहरू यति बेला केपी शर्मा ओली पक्राउको विरोध गर्दै यति बेला माइती घरमा आइपुग्नु भएको छ। सरकारले आफ्ना अध्यक्षमाथि प्रतिशोधपूर्ण व्यवहार गरेको र प्रतिशोध साध्दै पक्राउ गरेको भन्दै उहाँहरूले विरोध जनाइरहनु भएको छ र उहाँहरू साङ्केतिक विरोध गर्न अथवा शान्तिपूर्ण विरोध गर्न भन्दै यति बेला माइती घर मण्डलामा आउनुभएको छ र यहाँ देख्न सकिन्छ यहाँ उपस्थित हुने क्रम बढ्दो छ। दर्शक यति बेला यो माइती घरको दृश्य हो। यो माइती घरमा यति बेला यहाँ एमालेका कार्यकर्ताहरू अथवा केपी शर्मा ओलीको रिहाईको माग गर्दै यहाँ जनताहरू उत्रिरहेको अवस्था छ। दर्शक देख्न सक्नुहुन्छ उहाँहरू नाराबाजी गरिरहनु भएको छ। उहाँहरूले केपी शर्मा ओलीलाई रिहाई गर, प्रतिशोधपूर्ण व्यवहार अन्त्य गर भन्ने लगायतका कुराहरू गर्दै हुनुहुन्छ। दर्शकवृन्द देखिरहनु भएको छ यहाँ उपस्थित नेता कार्यकर्ताहरू यति बेला अगाडि बढ्दै हुनुहुन्छ। हातमा पम्पलेट बोक्नु भएको छ, हातमा पम्पलेट बोकेर अगाडि बढ्दै गर्नुभएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। दर्शकवृन्द
जनवर्गीय सङ्गठनहरू माइती
दर्शकवृन्द देख्न सक्नुहुन्छ यो माइती घर मण्डलाको दृश्य हो। यति बेला एमालेको जनवर्गीय सङ्गठन यति बेला माइती घरमा उत्रिसकेको छ र यहाँ प्रदर्शन गर्ने तयारी गरिरहेको छ। यहाँ प्रहरीको सानो सानो घेरा रहेको छ, त्यो प्रहरीको घेरा तोडिरहेको छ। नेकपा एमाले प्रहरीको घेरा तोडेको छ। दर्शकवृन्द यो माइती घर मण्डलाको दृश्य हो। यता प्रहरीको घेरा तोडेर उनीहरू प्रहरी परिसरतर्फ अगाडि बढिरहेको छ। देख्न सकिन्छ उहाँहरू प्रहरीको घेरा तोडेर यति बेला प्रहरी परिसरतिर, काठमाडौँ प्रहरी परिसरतिर अघि बढिरहेको यो दृश्य देख्न सक्छौँ। उहाँहरूले माइती घर मण्डलाको घेरा तोडेर बिरुवाहरू भाँचमुच गरिरहनु भएको छ, तोडफोड गरिरहनु भएको छ। देख्न सकिन्छ उहाँहरूले शान्तिपूर्ण आन्दोलन भनेर अगाडि बढ्नु भएको थियो, तर यो आन्दोलन शान्तिपूर्वक नरहने अवस्था देखिन्छ। बाटोमा रहेका संरचनाहरू उहाँहरूले तोडफोड गरिरहनु भएको छ र यो माहौल एकदमै अशान्त बनेको छ। यता यो माइती घरबाट उहाँहरू अगाडि बढेर यता सिंहदरबार र यो जिल्ला सरकारी वकिलको कार्यालयतर्फ अगाडि बढिरहेको दृश्य हामीले तपाईँले देखाउन सक्छौँ। दर्शकवृन्द प्रहरीले रोक्न नसकेको अवस्था छ, प्रहरीले रोक्न नसकिरहेको छ, उहाँहरू अगाडि बढिरहनु भएको छ। यो माइती घर मण्डला परिक्रमा गर्ने उहाँहरूको तयारी रहेको छ र सोही अनुसार उहाँहरू अगाडि बढिरहेको यो दृश्य तपाईँलाई हामी देखाइरहेका छौँ। दर्शकवृन्द यो माइती घर मण्डलाको दृश्य हो। दर्शकवृन्द देख्न सक्नुहुन्छ यति ठुलो सङ्ख्यामा यहाँका एमालेका जनवर्गीय सङ्गठनहरू उपस्थित भएका छन्। जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्दै नेकपा एमालेका नेता कार्यकर्ताहरू उपस्थित हुनुभएको छ र उहाँहरूले माइती घर यो परिक्रमा गरेर प्रदर्शन गरिरहनु भएको छ। आज बिहान मात्र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नुभएको थियो। जुन जेनजी प्रदर्शन यही ठाउँबाट सुरु भएको जेनजी प्रदर्शन थियो, त्यो जेनजी प्रदर्शनमा चाहिँ उहाँलाई जुन आयोग, त्यसको अध्ययन गर्न आयोग गठन भएको थियो, त्यो आयोगले उहाँलाई कारबाहीको सिफारिस गर्यो भन्दै अहिलेको हिजो मात्र बनेको सरकारले उहाँलाई त्यो आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने बताएको थियो भने आज बिहानै एका बिहानै तत्कालीन गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका अध्यक्ष तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओलीलाई एका बिहानै गएर पक्राउ गरेको थियो। त्यसैको विरोधमा नेकपा एमालेका नेता कार्यकर्ताहरू तथा नेकपा एमालेका विभिन्न जनवर्गीय सङ्गठनहरूको प्रतिनिधित्व गर्दै यति बेला नेता कार्यकर्ताहरू माइती घर मण्डलामा प्रदर्शन गरिरहनु भएको छ र उहाँहरूले देख्न सकिन्छ यो माइती घर मण्डलाको परिक्रमा गरेर प्रदर्शन गरिरहनु भएको छ। तपाईँलाई हामीले जानकारी गराउँ, केही समय अगाडि मात्र नेकपा एमालेको सचिवालय बैठक बसेको थियो र त्यो बैठकले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोध गर्दै अथवा त्यसको भर्त्सना गर्दै देशभर आन्दोलन चर्काउने चाहिँ घोषणा अथवा चेतावनी दिएको थियो र केपी शर्मा ओलीलाई निशर्त रिहा गर्नुपर्ने माग गरेको थियो भने दर्शकवृन्द, यति बेला यो माइती घर मण्डलामा यो तपाईँलाई यो हामीले यो माइती घर मण्डलाबाट यो दृश्य देखाइरहेका छौँ। दर्शकवृन्द देखिन्छ यहाँ घुसपैठ भयो भनेर उहाँहरूले यहाँ घुसपैठ भएको आरोपमा यहाँ प्रहार भइरहेको छ। हेर्न सकिन्छ। ओहो, एमालेका नेता कार्यकर्ताले उहाँहरूलाई कुटपिट गरिरहनु भएको छ। देख्न सकिन्छ, उहाँहरूलाई घुसपैठ भएको आरोपमा दर्शक देख्न सकिन्छ यहाँ मान्छे मर्ने स्थिति बनिसकेको छ, मान्छे मर्ने स्थितिमा बनेको पुगेको छ। दर्शक देख्न सकिन्छ यति अवस्था, यति बिजोग अवस्था बनेको छ। देख्न सकिन्छ मान्छे नै मर्ने अवस्थासम्म सिर्जना भइसकेको छ। ओहो, दर्शक देख्न सकिन्छ भर्खरै मात्रै तपाईँलाई दृश्य देखायौँ नेकपा एमालेका। ओहो, दर्शकबिन देख्न सक्नुहुन्छ यहाँ प्रहरी र प्रदर्शनकारी बीच झडपको स्थिति सिर्जना भएको छ। यहाँ देख्न सकिन्छ प्रहरी र प्रदर्शनकारी बीच झडप भइरहेको छ। एमालेका कार्यकर्ता र प्रहरी बीच मुठभेडको अवस्था सिर्जना भएको छ। देख्न सकिन्छ दर्शकबिन यहाँ हातपातकै अवस्था सिर्जना हुने सङ्केत देखिएको छ। कुटपिट भइसकेको छ प्रदर्शनकारी र यहाँ देख्न सकिन्छ यो दर्शकबिन देख्न सकिन्छ यो काठमाडौँको बबरमहल क्षेत्रको दृश्य हो, जहाँ चाहिँ आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ पर्नु भएको थियो र त्यसैको विरोधमा यति बेला यहाँ एमालेका नेता कार्यकर्ताहरू उत्रिएका छन् भने उनीहरूले टायर समेत जलाइरहेका छन् र यहाँ
देश चलेर ध्वस्त हुँदाखेरि, विभिन्न राज्यका संरचनाहरू चल्दै गर्दाखेरि नेपाल पुलिस कहाँ गएको थियो? आज हामी शान्तिपूर्ण आन्दोलन गर्दाखेरि हामीलाई सडकमा दलकपट गर्न पाइँदैन। यो राज्यको हामी घोर निन्दा गर्दछौँ। जसरी तेरो प्रधानमन्त्रीको कुर्सी छ, हामी त्यसरी नै खोज्नेछौँ। याद राख बालन सरकार, तैँले हाम्रो असंवैधानिक कार्की आयोग, तैँले विभिन्न कारण देखाएर जसरी हाम्रो अध्यक्षलाई एउटा के अरे प्रतिशोध साधेर समाइस, तँलाई तेरो कुर्सीबाट हटाउने ल्याकत हामी नेपाल एमालेको कार्यकर्ता राख्छौँ। हेर्दै गर। हो, तैँले एउटा यत्रो दुःख सङ्घर्ष बलिदान गरेर लोकतन्त्र स्थापित गर्ने नेतालाई आज जसरी 74-75 वर्षको उमेरमा जसरी समाएर आज यो एउटा असंवैधानिक काम गरिस्, तँलाई रोडको बदला तेरो कुर्सी हामी रोडैबाट खुस्काउनेछौँ, याद राख। होइन भने नेकपा एमालेको अध्यक्ष पूर्व प्रधानमन्त्रीलाई निस्वार्थ।
दर्शकबिन यो काठमाडौँको बबरमहल क्षेत्रको दृश्य हो। एकदमै अशान्त बनेको छ, भिड अशान्त छ र यहाँ नेकपा एमालेका नेता कार्यकर्ता र यहाँ प्रहरी बीच नै, प्रशासन बीच नै देख्न सकिन्छ उहाँमाथि हातपातको अवस्था सिर्जना भइसकेको छ। यो बबरमहलको दृश्य हो। उहाँमाथि एमालेका नेता कार्यकर्ताहरू एकदमै आक्रोशित हुनुहुन्छ र उहाँ
बट अनि यस्तो ठाउँमा
अलिक सतर्क अपनाउनु पर्छ।
मैले कसैप्रति दुर्व्यवहार त गरेको छैन नि, होइन?
पनि अनि आफूले रिस्क लिनु हुँदैन के।
तपाईँले त्यहाँ अपशब्द बोल्नुभयो अनि साथीहरू उत्तेजित
नै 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 नै
ल भइहाल्यो भइहाल्यो,
भइहाल्यो नि।
नै सर, मसँग रेकर्ड छ,
सकिहाल्यो सकिहाल्यो सकिहाल्यो, इन्ड इन्ड है इन्ड।
अब छोडिदिनु, अब अपशब्द नबोल्नु होला है त।
मसँग रेकर्ड छ।
शान्तपूर्ण वातावरणमा जसले जे भनेको छ तपाईँले अपशब्द बोलेको साथीहरू आक्रमण गर्नुभयो।
ठिक छ, हजुरसँग रेकर्ड छ, हजुर राख्नु, हजुर आफू बढ्नु भइहाल्यो त।
शान्तपूर्ण वातावरणमा आन्दोलनले सफल गर्ने हो।
ठिक छ, शान्तिपूर्ण आन्दोलन त हो, तर शान्तिपूर्वक हुनु पर्यो नि त, हातपात गरेर हुँदैन नि त सर, होइन?
तपाईँले अपशब्द किन बोल्नुभएको त? मान्छे उत्तेजित छ नि त।
ए बाबा
तपाईँ
बोल्छ मान्छे
हो, सबै एउटै माइन्डको मान्छे हुँदैन नि त
मिडिया भन्दैमा सबै एउटै माइन्डको हुँदैन, त्यो चाहिँ कुरा गर्नुहोस् न यार।
है। ल हजुर चाहिँ सेफ्टी बस्नुहोस्, त्यति हो।
तपाईँ आफ्नो आफ्नो दिशा आफ्नो काममा जानुहोस्, त्यति कुरा हो।
दर्शक, यो काठमाडौँको बबरमहल क्षेत्रको दृश्य हो। आज एका बिहानै केपी शर्मा ओली पक्राउ परेपछि यति बेला नेकपा एमालेका नेता कार्यकर्ताहरू सडकमा उत्रनु भएको छ। उहाँहरूले माइती घरबाट प्रहरीको घेरा तोडेर अगाडि बढ्नु भएको छ र यति बेला बानेश्वरतर्फ उहाँहरू अघि बढिराख्दाखेरि यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँहरूले टायर बालेर पनि प्रदर्शन गर्नुभएको थियो, जहाँको कालो यति बेला ध्वाँसो भनिन्छ, यो कालो पनि हामी यहाँ देखाइरहेका छौँ। यता ठुलो सङ्ख्यामा प्रहरीहरू, केही सङ्ख्यामा प्रहरीहरू पनि यहाँ परिचालन हुनुभएको छ। उहाँहरू क्रमशः बानेश्वरतर्फ अगाडि बढिरहनु भएको छ। उहाँहरू रोकिने क्रम छैन। दर्शकवृन्द, देख्न सकिन्छ यहाँ यति बेला यो जेनजी आन्दोलनबाट जुन जेनजी प्रदर्शनमा तत्कालीन समयका प्रधानमन्त्री केपी शर्मा ओली ले दोषीदेखि अथवा जुन त्यसको अनुसन्धान गर्नका लागि एउटा आयोग बनेको थियो, गौरीबहादुर कार्की नेतृत्वको एउटा आयोग बनेको थियो, त्यो आयोगले सिफारिस गरेको भन्दै अहिले वर्तमान सरकार, हिजो मात्र बनेको सरकारले 24 घन्टे बित्न नपाउँदाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, तत्कालीन समयका प्रधानमन्त्री समेत रहनुभएका केपी शर्मा ओलीलाई पक्राउ गरेर यति बेला उहाँ उपचारका क्रममा टिचिङ अस्पताल हुनुहुन्छ, भर्ना हुनुभएको छ र उहाँ पक्राउ पर्दै गर्दा नेकपा एमालेका नेता कार्यकर्ताहरूले भने यति बेला सडक तताएका छन्। दर्शकवृन्द, यो काठमाडौँको दृश्य हो। आज उहाँहरूले यहाँ तताउनु भयो, भोलि यसै गरी देशभर प्रदर्शन गर्ने उहाँहरूले चेतावनी दिनुभएको छ र सरकारलाई अल्टिमेटम समेत दिइसक्नु भएको छ। उहाँहरूले निशर्त रिहा नगरे, आफूहरूको अध्यक्षलाई निशर्त रिहा नगरे आफूहरूले देशभर आन्दोलन चर्काउने र त्यसलाई त्यो आन्दोलन सरकारलाई भारी पर्ने भनेर उहाँहरूले चेतावनी समेत दिइरहनु भएको छ। दर्शकवृन्द, र यो आन्दोलन अथवा यो प्रदर्शन नेकपा एमालेका विभिन्न जनवर्गीय सङ्गठनहरू सामेल रहेको यो प्रदर्शन यति बेला हामीले यो काठमाडौँको बबरमहल क्षेत्रबाट देखाइरहेका छौँ। यहाँ केही मात्रामा नेपाल प्रहरी मात्र हामीले देख्न सक्छौँ। यसरी सशस्त्र प्रहरी भने यहाँ काहीँ पनि देखिएको छैन। त्यसरी पहिलो घेरामै यहाँ नेपाल प्रहरी हुनुहुन्छ। यतापट्टि नेकपा एमालेका नेता कार्यकर्ताहरू आफ्नो प्रदर्शनलाई जारी राख्नु भएको छ। उहाँहरूले माइती घरबाट गर्नुभएको प्रदर्शन यति बेला यो बबरमहल क्षेत्रमा गरिरहनु भएको छ। पारिपट्टि देख्न सकिन्छ काठमाडौँ जिल्ला अदालत छ, जुन चाहिँ जेनजी प्रदर्शनका बेला जलेको थियो यही यो अदालत, त्यही अगाडिपट्टि उहाँहरूले प्रदर्शन गरिरहनु भएको छ। प्रहरीले उहाँलाई रोक्ने प्रयास त गरेको छ, तर सकि नरहेको अवस्था हामीले देख्न सक्छौँ। दर्शकवृन्द,
मुर्दाबाद, मुर्दाबाद। अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर, अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर, कार्की आयोगको प्रतिवेदन खारेज गर, कार्की आयोगको प्रतिवेदन खारेज गर, कार्की आयोगको प्रतिवेदन खारेज गर, अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर, अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर, नेकपा एमाले जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर, अध्यक्ष केपी शर्मा ओलीलाई रिहा गर,
दर्शकवृन्द देख्न सक्छौँ यता उहाँहरू युवा सङ्घका अध्यक्ष पनि यहाँ हामीले देखिरहेका छौँ दृश्यमा। त्यसै गरी तत्कालीन समयको अनिराज सुब्यूका अध्यक्ष पनि हामीले यहाँ देखिरहेका छौँ। नेताहरू विभिन्न जनवर्गीय सङ्गठनबाट प्रतिनिधित्व गर्दै उहाँहरू उपस्थित हुनुभएको छ। यो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गरेको विरोधमा उहाँहरू सडकमा उत्रनु भएको हो।
खारेज गर, नेकपा एमाले जिन्दाबाद,
दर्शक देख्न सकिन्छ यतापट्टि देख्न सकिन्छ मोटरसाइकलहरू यहाँ एकतर्फी सवारी साधन खोलिएको छ, तर उहाँहरूले त्यसको विरोध गरेर अथवा सवारी साधनमाथि नै तोडफोड समेतको स्थिति सिर्जना भएको छ। देख्न सकिन्छ यो गाडीमाथि प्रहार भएको छ, गाडीमाथि ढुङ्गामुढा भएको छ, यहाँ देख्न सकिन्छ। ओहो, गाडी फुटेको छ। ओहो, यो पवन महल अगाडिको दृश्य हो। पवन महल अगाडि यहाँ नेकपा एमालेका नेता कार्यकर्ताले गाडी तोडफोडमा उत्रिनु भएको छ। दर्शकवृन्द, यहाँ भर्खरै मात्र आएको गाडीमा तोडफोडमा यहाँका नेता कार्यकर्ताहरू उत्रिएपछि उहाँहरूलाई नियन्त्रण लिने सरकारले अथवा नेपाल प्रहरीले नियन्त्रण लिने कोसिस गरिरहेको छ। देख्न सकिन्छ नेपाल प्रहरीको एउटा समूह यति बेला यहाँ उत्रिरहेको छ र उहाँहरूले शान्ति सुव्यवस्था कायम गर्नका लागि उहाँहरूले आफूले आफ्नो क्षेत्रबाट भूमिका खेलिरहनु भएको छ, भूमिका निभाइरहनु भएको छ। दर्शकवृन्द, देख्न सकिन्छ यो देख्न सकिन्छ, यहाँ ढुङ्गामुढा गर्ने र निजी सम्पत्तिमा तोडफोड गर्नेलाई यहाँ प्रहरीले पक्राउ गरेको छ। देख्न सकिन्छ यहाँ नेपाल प्रहरीले देख्न सकिन्छ। ओहो, ढुङ्गामुढा सुरु भएको छ, ढुङ्गामुढा सुरु भएको छ दर्शक। ओहो, दर्शक देख्न सकिन्छ नेपाल प्रहरीको ठुलो सङ्ख्यामा यहाँ उपस्थित भएको छ र यहाँ दुईतर्फी झडप भएको छ। ओहो,